ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्रीको कुर्सीमा शेरबहादुर देउवा बसेको एक महिनाभन्दा बढी भयो। सामान्यतया सरकारले काम सम्हालेको 100 दिनलाई यसको हनिमुन समय भनेर त्यो मान्दा पहिले सरकारको मूल्याङ्कन गरिँदैन। तर शेरबहादुर देउवाको सरकारले एक महिनामा सरकारलाई पूर्णता मात्र दिन नसकेको होइन, धेरै अलोकप्रिय कामहरू पनि गरिसकेको छ। 2074 सालको आम निर्वाचनमा नराम्ररी पराजित भएपछि 4 वर्ष नपुग्दै फेरि प्रधानमन्त्रीको कुर्सीमा विराजमान बन्ने कल्पना देउवाले सायद सपनामा पनि गरेका थिएनन् होला। तर उनको ज्योतिषीले भने जस्तै धेरै पटक प्रधानमन्त्री बन्ने कुरा सायद प्रारब्धमै लेखेर आएका देउवालाई ठुलै चिट्ठा पर्यो र उनी अप्रत्याशित रूपमा पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन पुगे। समस्याका चाङबीच प्रधानमन्त्री देउवाको पाँचौं पटक सत्तारोहण भएको छ। यस्तो अवस्थामा देउवाको यो सरकारबाट जनताले खासै ठुलो अपेक्षा गरेका छैनन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाको विगत पनि संसदीय राजनीतिलाई कमजोर बनाउने नै भएकाले विगत दोहोर्याउने छुट उनलाई छँदै छैन। जनमत नेकपाले पाउँदा पाउँदै पनि घटनाक्रमले देउवालाई प्रधानमन्त्री बनाएको हो। जनमतको पूर्णत अनादर ओलीबाट भएकै कारण, अझ भनौँ पटक पटक जनताको थलो संसदलाई विघटन गरेकै कारण उनी राजनीति र नैतिक हिसाबले पनि बालुवाटार रहिरहने विषयको सान्दर्भिकता सकिएको थियो। देउवाका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दर्जनौं पाठ सिकाएर बालकोट गएका छन्। नसिक्ने हो भने समयले देउवासँगै काङ्ग्रेसलाई पनि सबक सिकाउने पक्का छ। संसदको हठात अन्त्यले अनेकौं आशंका समेत जन्माएको छ। काङ्ग्रेसको नजरबाट हेर्दा समेत दल विभाजनलाई स्वाभाविक मानिनु हुँदैन। हिजो ओलीले जे गरे सत्ता सुविधाका लागि आज प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सोही गर्ने हो भने उनीहरू बीच अन्तर भेटिँदैन। 5 वर्षको म्यान्डेट पाएर पनि सत्ता सञ्चालन गर्न नसकी एमाले भित्रकै विधिवत विद्रोहबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुनु पुग्नुलाई सामान्य मान्न सकिँदैन। दर्शकवृन्द, आज हामी सरकार गठन प्रक्रियामा भएको ढिलाइ र एमाले विभाजनका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजनको बाटो खुल्ला गरेका शेरबहादुर देउवाले अझै मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। सरकार गठन भएको महिना दिनभन्दा बढी समय बित्दा पनि सरकारले पूर्णता पाउन नसक्दा प्रधानमन्त्री शेरबहादुरको आलोचना भइरहेको छ। गठबन्धनको तर्फबाट प्रधानमन्त्री बनेका देउवालाई मन्त्रीमण्डल विस्तार गर्न गठबन्धनमा सहभागी दलहरू नै तगारो बनिरहेका छन्। सरकारमा सहभागी हुने दलहरूको टुङ्गो लाग्न नसक्दा नेकपा माओवादी र जनता समाजवादी पार्टीले आफ्नो आफ्नो भागमा आउने मन्त्रालयका लागि मन्त्रीको नाम छान्न ढिलाइ गर्नु जस्ता कारणले मन्त्रीमण्डललाई पूर्णता दिन नसकिएको नेताहरूले बताएका छन्।
शेरबहादुर देउवा 29 असारमा प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसयता उनले कंग्रेसका 2 र माओवादी केन्द्रका 2 जनालाई मन्त्री बनाएर सोही दिन क्याबिनेट 5 सदस्यीय बनाएका थिए। त्यसयता उनले विवादास्पद पृष्ठभूमिका र स्वार्थ बाझिने खालका स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गर्ने बाहेक अन्य मन्त्रालयमा मन्त्री विस्तार गर्ने काम गरेका छैनन्। देउवा र प्रचण्ड दुवैले सकभर वरिष्ठ नेता माधव नेपाल समूहलाई सरकारमा ल्याउन अनेक प्रयास गरिरहेका छन्। देउवालाई संसदमा विश्वासको मत दिएका एमालेका 22 सांसदहरू सरकारमा जानुपर्ने पक्षमा छन्। यता जसपाभित्र पनि मन्त्रीका आकांक्षी धेरै भएपछि व्यवस्थापनमै समस्या देखिएको छ।
आफ्ना नेताहरूको व्यवस्थापनका लागि केही मन्त्रालयमा भागबण्डा मिलाउनु पर्ने उसको प्रस्ताव छ। जसपाले अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र नेता अशोक राईलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। तर ती तीन नेतालाई भागबण्डा मिलाउन सकस परेको छ। कोरोना महामारीको तेस्रो लहर आउने खतरा बढिरहे पनि स्वास्थ्य मन्त्रालय समेतमा मन्त्री नियुक्ति हुन नसक्नु दुखद भएको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरिरहेका छन्। गठबन्धन भने नेपाल पक्षलाई सरकारमा सहभागी गराउनका लागि कुर्नु परेको बताउँदै आएको छ। गठबन्धनमा सहभागी दल नेकपा माओवादी केन्द्रका नेताहरूले माधव नेपाल पक्षले दल दर्ता गरेपछि सरकारले पूर्णता पाउने बताउँछन्।
अब हामी अहिलेसम्म औपचारिक पार्टी भइसकेका थिएनौँ। हामी नेकपा एमालेमै रहेको हुनाले नेकपा एमालेमा रहँदा रहँदै हामी चाहिँ नि अब अर्को पार्टीको चाहिँ नि गठबन्धनमा हामी जान मिल्दैन, त्यो सकिँदैन। त्यसो भएको हुनाले अहिले अब हामीले चाहिँ नि निश्चित रूपमा यो सरकार हामीले चाहिँ नि निर्माण गरेको सरकार हो र यो संविधानको विशेष धारा 76 को चाहिँ नि 5 अन्तर्गत यो चाहिँ नि गठन भएको सरकार हो। त्यसो भएको हुनाले त्यसमा यो सरकार निर्माण गर्नुमा हाम्रो पनि भूमिका छ, हाम्रो महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब हामीले यो विद्रोह गरेर पार्टी नयाँ निर्माण गरेर वैधानिकता प्राप्त गरिसकेपछि यो गठबन्धनमा हामी पनि रहन्छौँ, हामी सक्रिय रूपमा लाग्छौँ।
नेकपा एमालेबाट विभाजित भएर नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निवेदन दिएका छन्। माओवादी केन्द्रले पनि मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकेको छैन। माओवादीमा मन्त्री छान्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएकाले कुनै समस्या नहुने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। नेपाल समूहलाई पर्खिनु परेका कारण नै अहिलेसम्म सरकारले पूर्णता पाउन नसकेको गठबन्धनले बताउँदै आएको छ।
मन्त्रीमण्डल विस्तारको लागि चाहिँ अब सरकारमा सहभागी हुने भनेर भनिएका घटकहरू सबैको सहमतिको जरुरी हुन्छ र अब पाँचवटा घटक विगत कालमा आन्दोलन चाहिँ पाँचवटा घटकले संयुक्त रूपले गरेको हो। अब पाँचवटा घटक मध्येमा चाहिँ अब दुईटा घटकको समस्याको विषय रहेन। सुरुदेखि नै कङ्ग्रेस र माओवादीको सन्दर्भमा समस्याको विषय भएन, सुरुदेखि नै सरकारमा रहँदै आइरहेको छ। र जसपाको सन्दर्भमा थोरै वैधानिक समस्याको कारणले गर्दाखेरि चाहिँ केही समय चाहिँ वैधानिक प्रक्रियाले गर्दाखेरि विलम्ब भएको अवस्था थियो, त्यो पनि अब पुरा भइसकेको छ। उहाँहरूबाट पनि अब समस्या देखिँदैन। र अब राजमो चाहिँ सरकारमै नरहने, गठबन्धनमा रहने तर सरकारमा नरहने भनेर भनेको हुनाले चाहिँ राजमोको पनि समस्याको विषय भएन। बाँकी र नेकपा एमालेको माधव पक्षको घटकको चाहिँ सरकारमा सहभागी भएका घटकहरू सबैको आपसी सहमतिको आधारमा मन्त्रीमण्डल विस्तार गर्ने कुरा हो। अहिले मन्त्रीमण्डलले पूर्णता प्राप्त गरिसकेका छैन। अब सहभागी दलहरूको बीचमा आपसी सहमतिमा छिटै चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने प्रक्रिया पनि अगाडि बढ्छ र मन्त्रीमण्डलले पूर्णता प्राप्त गरिसकेपछि बाँकी कार्यभारहरू चाहिँ तीव्रता साथ चाहिँ क्रियान्वयन भएर अगाडि बढ्छ।
यता कंग्रेसका नेताहरूले भने गठबन्धनमा सहभागी दलहरूको अलमलका कारण नै सरकारले पूर्णता पाउन नसकेको दावी गर्छन्। नेपाल पक्षले सरकारमा सहभागिता जनाउने निश्चित नभए पनि नेपाललाई पर्खिनु एउटा कारण भए पनि अन्य दलहरूले समेत मन्त्रीको नाम टुङ्गो नलगाउँदा ढिलाइ भएको कंग्रेस नेताहरू बताउँछन्।
पनि यो प्रधानमन्त्री पद्धति छ कि दोष चाहिँ सिङ्गल दोषमा जाने हो। तर अब अहिले पनि उसले जसो भए तपाईँहरूले मिडियामा भनिराख्नु भएको छ, भोलि 1 र 2 गते भदौमा उसको कार्यसमिति बैठक राख्ने अरे, त्यसपछि मात्रै अरे, माओवादीको आजको बैठक छ त्यसपछि अरे होइन। अनि अब नाम उहाँहरूले माग्दाखेरि दिइराख्नु भएको छैन, आज दोष आउँछ प्रधानमन्त्रीलाई। अब एकैचोटि गर्ने सबैको चाहिँ विस्तार गर्दाखेरि चाहिँ एकचोटिलाई चाहिँ दुईजना त्यहाँ चार नगरिकन होलसेल गरौँ भन्ने प्रधानमन्त्रीको चाहना, तर अरू पार्टीबाट नाम आइरहेको छैन, तर दोष आउँछ प्रधानमन्त्रीलाई होइन। जुन चाहिँ अब प्रधानमन्त्री पद्धति भएकोले भन्न सजिलो छ, तर अन्य दलले सहयोग गर्नुपर्छ त्यसको लागि त चाँडो न चाँडो। तर मलाई चाहिँ आउने हप्तामा हुन्छ होला, आउने अब बिहिबार शुक्रबारसम्म भइसक्यो भने दोहोऱ्यायो तेह्रायो जे भने पठाइदियो भन्ने भने उनीहरूको पार्टीमा हामीले भन्ने कुरा भएन होइन। हामीले चाहिँ मापदण्ड यद्यपि प्रधानमन्त्रीको चाहना धेरै यो उप प्रधानमन्त्री नबनाऊ भन्ने छ होइन, तर अरू चाहिँ के भने अब त्यो अरू त को कसलाई पठाउने कुरा तपाईँले मान्छे पठाउनु नपठाउनु भन्ने मिल्दैन हामीले। तर विधान संविधान अन्तर्गत नमिल्ने कुराको मान्छेलाई नपठाउनुहोस् होइन। जस्तो निर्वाचन हारेको मान्छेलाई पाइँदैन नि त, अब संविधानै त्यो छ। चाहिँ प्रतिनिधि सभामा निर्वाचनमा पराजित भएको व्यक्तिले चाहिँ मन्त्री हुन नपाउने भन्ने व्यवस्थै छ, चाहे राष्ट्रिय सभामा फेरि किन नआउनु उनीहरू। त्यो बगलले चाहिँ संविधान सम्मत तपाईँहरूले योग्य मानिसहरू पठाइदिनुहोस् भन्ने प्रधानमन्त्रीजीको चाहना हो।
तर उहाँले पठाएको मान्छेलाई यो त भएन भन्ने हामीले मिल्दैन।
नेपाल समूह भने दल दर्ताको प्रमाणपत्र पाएपछि सरकारमा सहभागी हुने बताउँछ। आयोगले सनाखतका लागि भदौ 9 गते बोलाएको छ। सनाखतपछि दल दर्ताको प्रमाणपत्र प्राप्त हुने र त्यसपछि सरकारमा जाने विषयमा छलफल हुने नेपाल समूहका नेताहरू बताउँछन्। सर्वोच्च अदालतले विघटित संसदलाई पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चको परमादेशपछि प्रधानमन्त्री नियुक्त भएका देउवाले कंग्रेसबाट 2 र माओवादी केन्द्रबाट पनि 2 जना गरी 4 जना मन्त्री नियुक्त गरेका थिए। त्यसपछि उनले कंग्रेसबाट स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरे। त्यसपछि दलहरूबीच सरकारलाई पूर्णता दिने विषयमा पटक पटक छलफल भए पनि नेपाल समूहलाई केही समय पर्खिनुपर्ने सहमति जुटेको थियो। नेपाल समूहलाई एमालेबाट अलग गर्न सरकारले केन्द्रीय समिति वा संसदीय समितिमा 20% सदस्य पुर्याउन सके दल विभाजन गर्न सकिने गरी अध्यादेश ल्याएको थियो। अध्यादेशको सहारामा अहिले नेपाल समूह दल दर्ताका लागि निर्वाचन आयोगमा पुगेको छ। यस्तै महन्त ठाकुर लगायतका नेताहरूले पनि सरकारमा सहभागी हुने आकांक्षा देखाएको बताइन्छ। ठाकुर पनि लोकतान्त्रिक समाजवादी पार्टी नामको दल दर्ताका लागि आयोगमा पुगेका छन्। ABC reporter Kabiraj BC, Kathmandu.
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदमा विश्वासको मत दिएका एमालेका 22 सांसदहरू सरकारमा जानुपर्ने पक्षमा छन्। यता जसपाभित्र पनि मन्त्रीका आकांक्षी धेरै भएपछि व्यवस्थापनमै समस्या देखिएको छ। आफ्ना नेताहरूको व्यवस्थापनका लागि केही मन्त्रालयमा भागबण्डा मिलाउनु पर्ने उसको प्रस्ताव रहेको छ। जसपाले अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई, नेता अशोक राईलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। तर ती तीन नेतालाई भागबण्डा मिलाउन सकस परेको छ। कोरोना महामारीको तेस्रो लहर आउने खतरा बढिरहे पनि स्वास्थ्य मन्त्रालयमा समेत महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री नियुक्त हुन नसक्नु दुःखद कुरा हो। यो सँगै छिटोभन्दा छिटो सरकारलाई पूर्णता दिन सक्नुपर्छ। नेकपा एमाले औपचारिक रूपमा विभाजित भए पनि दोस्रो तथा तेस्रो तहका नेताहरू अध्यक्ष केपी शर्मा ओलीका संस्थापन पक्ष वा वरिष्ठ नेता माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दुवैतर्फ खुलेका छैनन्। तर पार्टी एकताका लागि कार्यदलले तयार पारेको 10 बुँदे सहमति पूर्ण कार्यान्वयनमा लैजान अध्यक्ष केपी शर्मा ओलीलाई मंगलबारसम्मको अल्टिमेटम दिएकाले बुधबार निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादीको सनाखत हुने बेलासम्म दुवै दलको भावी तस्बिर छर्लङ्ग हुनेछ।
एमाले विभाजनबाट बनेको दल नेकपा एकीकृत समाजवादीका साबिकको माधव पक्षका दोस्रो र तेस्रो पुस्ताका केही नेताहरू अहिलेसम्म निर्णयहीन बनिरहेकै बेला पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता झलनाथ खनालले भने आफ्नो समर्थन नेता नेपाललाई रहेको बताइसकेका छन्। नेता नेपाल पक्षका नेताहरूले अध्यक्ष ओलीले कुनै पनि हालतमा पार्टी एकता गर्न नचाहेको र एकताको सबै ढोका बन्द गरिएको कारण आफूहरूले पार्टी पुनर्गठन एवं विद्रोह गर्नु परेको बताउँदै आएका छन्।
नेकपा एमाले भित्र विद्रोह गरेर पुनर्गठन गरिसकेका छौँ। नेकपा एमाले जुन विधि पद्धति अनुसार चलेन र नेकपा एमाले जुन खालको असंवैधानिक केपी शर्मा ओलीको नेतृत्वमा असंवैधानिक कामहरू गरे, लोकतन्त्र चाहिँ नि समाप्त गर्ने कामहरू गरे र मुलुकलाई एउटा चाहिँ नि प्रतिगमनको दिशामा लैजाने जुन कामहरू गरे त्यसको विरोधमा हामीले चाहिँ नि उभ्यौँ। पार्टीलाई पुनर्स्थापित चाहिँ नि केन्द्रदेखि स्थानीय तहसम्म गर्नुपर्छ भन्ने हामीले कुराहरू राख्यौँ। ती कुराहरूमा केपी शर्मा ओलीले चाहिँ नि पार्टी एकता चाहेन, उहाँले सच्याउनु पनि चाहेन, उहाँ सचिनु पनि चाहनु भएन। निरन्तर रूपमा हामीले त्यो कुरा राख्दै गयौँ र त्यो कुरा चाहिँ नि जुन त्यसपछि 10 बुँदासम्म आइपुग्यो र त्यसलाई सम्मानजनक ढङ्गबाट एकतामा लैजाने भन्ने कुरो हामीले गऱ्यौँ र त्यसमा उहाँ चाहिँ नि तयार हुनु भएन।
वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा प्रस्तावित नयाँ पार्टी नेकपा एकीकृत समाजवादी दल दर्ताको वैधानिक प्रक्रियामा छ। दल दर्ताको प्रक्रिया पूरा हुने बित्तिकै सरकारमा सहभागी हुने नेपाल पक्षका नेताहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको सबै ढोका बन्द गरिएका कारण आफूहरूले विद्रोह गर्दै एमाले पुनर्गठन गर्नु परेको नेपाल पक्षले जनाउँदै आएको छ। पार्टी पुनर्गठन पश्चात नेकपा एकीकृत समाजवादी नाम पार्टी नेता नेपालको नेतृत्वमा निर्वाचन आयोगमा दर्ताको क्रममा छ। एमाले एकताका लागि ओली र नेपालका 10 स्थायी समिति सदस्यले तयार पारेको 10 बुँदे सहमति पत्र कार्यान्वयनका लागि पनि अध्यक्ष ओली तयार नभएको आरोप नेपाल पक्षले लगाएको छ।
यो जुन चाहिँ नि एकताका ढोकाहरू सबै बन्द गर्ने काम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। त्यसले हामीले तत्कालै अब पार्टी एकताका सम्भावना चाहिँ नि हामीले देखेनौँ। त्यसले गर्दा पार्टी विद्रोह गरेर हामीले नयाँ पार्टी गठन गऱ्यौँ। हाम्रा उहाँ चाहिँ नि जो अष्टलक्ष्मीदेखिका अथवा चाहिँ नि अहिले भन्नुपर्दा तपाईँको घनश्याम भूषाल लगायतका जो हाम्रा चाहिँ नि पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू अझै एकता हुन सक्छ कि भन्ने केही आशा उहाँहरूले देख्दै हुनुहुन्छ। त्यसैले अब उहाँहरूलाई आशा बाँकी भएको हुनाले उहाँले अझ प्रयास गरौँ भनेर लाग्दै हुनुहुन्छ। हामी चाहिँ नि आशावादी भएनौँ, तत्कालै हामीले त्यो सम्भावना चाहिँ नि देखेनौँ। त्यसो भएको हुनाले हामी नयाँ पार्टी गठन गऱ्यौँ, उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। यदि चाहिँ नि हामीले भनेका मुद्दाहरू यदि चाहिँ नि पुरा गर्छन् भने एकता हुन सक्छ। तर म चाहिँ नि मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने तत्कालै एकताको अवस्था चाहिँ नि म देखिरहेको छैन।
2077 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा एमालेलाई पूर्ववत अवस्थामा पुर्याएको थियो। त्यसपश्चात दोस्रो तथा युवा पुस्ताका नेताहरूले पार्टी एकताका लागि निरन्तर प्रयास गर्दै आएका थिए। तर झण्डै 5 महिनाभन्दा बढीको पार्टी एकताको प्रयास विफल भयो। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले संसदीय दल र केन्द्रीय समितिमा 20% दल विभाजन गर्न मिल्ने अध्यादेश जारी गरे लगतै एमाले औपचारिक रूपमै विभाजित भयो। यसअघि विक्रमसम्म 2054 सालमा पनि देउवा सरकारले नै हस्ताक्षर गरेको महाकाली सन्धि अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा एमाले पहिलो पटक विभाजित भएको थियो। अहिले पनि देउवा सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशले लामो आन्दोलनको विरासत बोकेको एमाले विभाजित भयो। एमालेको औपचारिक विभाजनसँगै देउवा कनेक्सन सम्बन्धमा पनि राष्ट्रिय राजनीतिमा चर्चा भइरहेको छ। पार्टी नेतृत्वका सम्बन्धमा कहिले उमेर हद त कहिले दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरणको बहस चल्दै आएको बेला युवा पुस्ताले राजनीतिक दलहरूभित्र हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने दावी समेत गर्न थालेका छन्।
सारा चिज बोकेर को आएछ त? केपी ओलीले कसलाई नेतृत्व दिने? एवं रीतिले माधव नेपालले कसलाई नेतृत्व दिने त? को आयो त? त्यो भएर हामी नेतृत्वको हस्तान्तरण, इभन म शेरबहादुरको कुरा गर्छु, प्रधानमन्त्रीको, नेपाली काङ्ग्रेसको सभापति, उहाँ अब पनि काङ्ग्रेसको महाधिवेशनमा सभापतिको कन्टेस्टेन्ट हुनुहुन्छ भन्ने बजारमा मिडियामा सुनिन्छ। अब उहाँलाई रिप्लेस गर्ने मान्छे को तयार छ त? उसले के तयारी गरेर आएछ त? जब ऊ आफ्नो तयारी गर्दैन र त्यही नेतृत्वको छत्रछायामा आफूलाई त्यहाँबाट सीमित लाभका लागि ऊ तयार हुन्छ भने त नेतृत्व हस्तान्तरण त फगत त्यो पब्लिक कन्जम्सनको लागि गरिएको गफ भएन।
हिजो ओली विरोधी विपक्षी गठबन्धनमा सक्रिय नेपाल पक्ष देउवा प्रधानमन्त्री बनेपछि सत्तारूढ गठबन्धनमा रहे पनि पार्टी विभाजन नभइसकेको प्राविधिक कारणले सरकारको गतिविधिमा सक्रिय रूपमा सहभागी भएको थिएन। औपचारिक रूपमा विभाजित भए लगत्तै जस्तो सरकारमा सहभागी हुने नेपाल पक्षले जनाएको छ। त्यसो त सत्तारूढ गठबन्धनका नेपाली कंग्रेस लगायतका दलले पनि नेता नेपालको निर्णय कुरेकै कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदै आएको बताउँदै आएका छन्। तर नेपाल पक्षका सांसद जीवनराम श्रेष्ठले भने यसलाई सोझै अस्वीकार गरेका छन्।
अब यो चाहिँ नि असत्य हो, किनभने हामीले सुरुमै भनेका सरकार बनाइसकेपछि हामीले सरकारलाई टिकाउनुको लागि विश्वासको मत पनि हामीले दियौँ र त्यसपछि सरकार चाहिँ नि अगाडि बढाउने कुरा उहाँहरूको जिम्मा थियो। हामी चाहिँ नि नेकपा एमाले भएको हुनाले हामीले चाहिँ नि त्यसमा संलग्न हुने कुरोहरू आउँदैन थियो र हाम्रो कारणले त्यो ढिला भएको होइन, उहाँहरूकै आन्तरिक के भयो त्यसमा चाहिँ नि ढिला सुस्ती हुन गएको छ। र अहिले अब हामी नयाँ पार्टी यो औपचारिक रूपमा चाहिँ नि दर्ता भइसकेपछि हामी यो गठबन्धनमा चाहिँ नि रहन्छौँ र सरकारमा पनि हामी जान्छौँ। तात्कालीन राष्ट्रिय आवश्यकता के छ भने लोकतन्त्रमाथि चुनौती छ, संविधानमाथि चुनौती छ, सङ्घीय गणतन्त्रमाथि चुनौती छ। यसको रक्षा नै आजको चाहिँ नि आवश्यकता हो, मुलुकको पहिलो आवश्यकता हो। त्यसो भएको हुनाले हामीले यसको रक्षाको लागि अहिले वाम लोकतान्त्रिक गठबन्धन गरेर हामी निर्वाचनमा जान्छौँ र एउटा चाहिँ नि यो लोकतन्त्रलाई बलियो बनाउने काममा हामी लाग्छौँ।
लामो समयदेखि राजनीतिक, सामाजिक, आर्थिक लगायत नागरिकको जनजीविकाको सन्दर्भमा आन्दोलनको नेतृत्व गर्दै आएको पार्टीको विभाजन हुँदा लोकतन्त्र कमजोर हुने राजनीतिक विश्लेषकहरूको दावी छ। यद्यपि एमाले विभाजनसँगै देशमा नयाँ राजनीतिक परिस्थितिको सिर्जना भएको छ। सत्तारूढ गठबन्धनका दुई वामपन्थी घटकले आगामी निर्वाचनसम्मको सहकार्य वा दीर्घकालीन रूपमा कम्युनिस्टहरूको बृहत्तर एकता हुने समेत जनाएका छन्। तर एमालेको औपचारिक विभाजनपछि पनि दोस्रो तथा तेस्रो तहका नेताहरू ओली र नेपाल दुवै पक्षमा खुलेका छैनन्। तर पार्टी एकताका लागि तयार गरिएको 10 बुँदे प्रस्ताव पूर्ण कार्यान्वयनका लागि एमाले अध्यक्ष केपी ओलीलाई मंगलबारसम्मको अल्टिमेटम दिएकाले बुधबार निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादीको शनाखत हुने बेलासम्ममा दुवै दलको भावी तस्बिर छर्लङ्ग हुनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।
दर्शकवृन्द, माओवादी केन्द्र मधेसवादी दल एमालेकै एउटा महत्त्वपूर्ण फ्याक्टरको समर्थनमा निर्मित सरकारलाई कम्तीमा ओली सरकारले जस्तो व्यथिति गर्ने छुट छैन। ओली र देउवा बीचको भिन्नता छुट्याउन मुस्किल हुनैका लागि माधव कुमार नेपालले यति ठुलो स्केलमा रिस्क मोलेका होइनन्। वामपन्थी सरकार ढालेर गैर वामपन्थी नेतृत्वमा सरकार निर्माणको चाहना प्रचण्डमा पनि थिएन होला। नेपाल र दाहालको चाहना ओलीमा पलाएको दम्भको अन्त्य नै हो भनेर बुझ्न ढिलाइ गरिनु हुँदैन। मन्त्रीमण्डल गठनमा देखिएको सकस र बीचमा सम्भवतः बाध्य भएर ल्याइएका स्वास्थ्य राज्य मन्त्रीको पृष्ठभूमिले देउवा सरकारको सुरुवाती दिन राम्रा छैनन्। गणतन्त्र नै असफल बनाउने हरकत गरेकै कारण ओली सरकारको विस्थापन खोजिएको पृष्ठभूमिमा निर्मित सरकारको काम गराइबारे प्रारम्भदेखि नै सूक्ष्म अध्ययन हुन स्वाभाविक हो। काङ्ग्रेस नेतृत्वको सरकार भएकाले उसले यो विषम परिस्थितिका बीच जनतालाई के सन्देश दिन्छ भन्ने हो। कोभिडको यो महामारीका बीच खोप जति छिटो जनताले पाउनेछन् उति नै सरकारको सफलता देखिनेछ। कोभिडकै कारण होटल, पर्यटन, शैक्षिक संस्था, उद्योग, कल कारखाना लगायत सबै बन्द रहेका छन्। हिजोको सरकारले झापामा भ्यू टावर निर्माणको एजेन्डा बनाएर बजेट सार्वजनिक गरेको थियो। कम्तीमा यो सरकारले यस्ता भ्यू टावरवाला फजुल खर्च कटौती गरेर नयाँ बजेट ल्याउने साहस गर्न जरुरी छ। हिजोकै व्यथितिको निरन्तरताका लागि सर्वोच्च अदालतले परमादेश दिएको अवश्य होइन। यो विषयमा गम्भीर हुन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।